आईसीसी विश्वकप लिग २ को त्रिकोणात्मक सिरिज अघि खेलिएका अभ्यास खेलमा स्कटल्यान्ड नेपाल एसँग लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। अमेरिका, स्कटल्यान्ड र नेपाली टिम ए बीच 4 खेलको श्रृङ्खला अन्तर्गत स्कटल्यान्ड दोस्रो खेलमा नेपाल एसँग 9 रनले पराजित भएको हो। नेपालले भने 3 अभ्यास खेलमध्ये 3वटैमा लगातार जित निकालिरहेको छ। शनिबारको खेलमा टस जितेर पहिले ब्याटिङ गर्दै स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 302 रनको विशाल स्कोर खडा गरेको थियो। यता 303 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 34.5 ओभरमा 4 विकेट गुमाउँदै 204 रन बनायो। त्यसपछि हावाहुरीसहित पानी पर्न थालेपछि खेल रोकिएको थियो। पानी नरोकिएपछि खेल डीएलएस पद्धतिमा गयो र नेपाल एले 9 रनको जित निकाल्यो। पहिलो खेलमा स्कटल्यान्ड नेपाल एसँग 45 रनले पराजित भएको थियो। शनिबारको खेलमा नेपालका लागि सन्दीप जोरा र ईशान पाण्डेले शतकीय साझेदारी गरेका थिए। ईशानले 50 रनको अर्धशतकीय पारी खेल्दा सन्दीप 83 रनमा अभिजित रहे। यस्तै दोस्रो अभ्यास खेलमा पनि नेपाल एले निर्धारित 50 ओभरमा 5 बल बाँकी छँदै अमेरिका विरुद्ध 3 विकेटको जित निकालेको थियो। अभ्यास खेलको सिरिज अन्तर्गत नेपाल एले अन्तिम खेल अमेरिकासँग सोमबार खेल्ने तालिका रहेको छ। लिग २ को खेल भने मंगलबारदेखि त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। पहिलो खेल नेपाली राष्ट्रिय टोली र स्कटल्यान्ड बीच नै हुनेछ। नेपाल ए टिममा भएका केही खेलाडीहरूको प्रदर्शन उच्च रहेकोले त्यसबाट केही खेलाडी सहभागी गराएर नेपाली टोली घोषणा गर्ने क्यानले तयारी गरिरहेको बताइएको छ। आउँदो वैशाख 29 गतेदेखि जेठ 8 गतेसम्म नेपाल, अमेरिका र स्कटल्यान्ड बीच त्रिवी क्रिकेट रङ्गशालामा आईसीसी विश्वकप क्रिकेट लिग २ प्रतियोगिता हुनेछ।